कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
केही पाइला चालेपछि कुरै अर्को हुन्छ, मनमा रहर पालेपछि कुरै अर्को हुन्छ। केही पाइला चालेपछि कुरै अर्को हुन्छ, मनमा रहर पालेपछि कुरै अर्को हुन्छ। लोभिएछन् आँखा भने त्यस्तो केही हुन्न, लोभिएछन् आँखा भने त्यस्तो केही हुन्न। केही पाइला चालेपछि कुरै अर्को हुन्छ, मनमा रहर पालेपछि कुरै अर्को हुन्छ। लोभिएछन् आँखा भने त्यस्तो केही हुन्न, मनै पर्न थालेपछि कुरै अर्को हुन्छ। प्रेम सुरुमा एकतर्फी नै हुन्छ। पहिला त एउटाले नै हो महसुस गर्ने, अर्कोलाई त बिस्तार बिस्तार थाहा हुने हो, महसुस हुने हो, अथवा त्यो सुनेपछि झसङ्ग हुने हो र आफूले पनि त्यसरी सोच्न थाल्ने हो। तर हुन चाहिँ सुरुमा एकतर्फी नै हो प्रेम हुने। तिमीसँगको मेरो अनुभव पनि त्यस्तै त हो। सुरुमा त्यस्तो महसुस मैले गरेँ, पछि थाहा दिएँ तिमीलाई, तर मेरो दुःख तिमीलाई त्यस्तो महसुस सायद भएन, जुन मलाई चाहिँ अलि अघिदेखि नै भइरहेको थियो। र त म सधैँ छाया जस्तै तिम्रो नजिक हुन खोजिरहेँ, तिमीले आँखाको धुलो जस्तै मलाई पर पर पुर्याउने ध्याउना मात्रै गरिरह्यौ। हुन त यो स्वाभाविक पनि हो, मनै नपरेको चिजलाई मनमै राख्नु पनि त भएन। फेरि पनि यति कुरा बुझ्न मनै नमान्ने रहेछ मेरो। यो जीवनको त्यो लहडी समयकाल हो जहाँ मनको भन्दा कसैको केही सुन्दैन मान्छे, यतिसम्म कि मस्तिष्ककै पनि सुन्दैन केही र चुपचाप चुपचाप मानिरहन्छ त्यही जुन भनेको हुन्छ मनले। श्रवण मुकारुङको एउटा कविता छ पदयात्रा शीर्षकको, जहाँ उनी लेख्छन्, उकालो ओह्रालो घुम्ती पच्याङ खोच जंगल भिर खोला, फेरि उकालो फेरि ओह्रालो फेरि अर्को पहाड। उफ, अब सक्दिन म हिँड्न तिमीलाई पछ्याउँदा पछ्याउँदै पैतालाबाट यसरी रगत बगेको पत्तै पाइनछु मैले। काँडा बिजेछ, कैँडा लागेछ, दम्को परेछ। अहिले यतिखेर अप्ठ्यारोमा आइपुगेपछि पो थाहा भयो मलाई कि यो यात्रा मात्र तिम्रो हो। म त खै कुन मोहले तानिएछु त्यसै, बतासले बादल ताने झैँ, तारा खस्दा उज्यालो तानिए झैँ। ए सुन त, तिम्रो कुमबाट छिरेको घामको किरणले यहाँ मेरो आँखाको बाटो छेक्यो र पहिलो पल्ट थाहा पाएँ मैले, सहयात्रा भ्रम हो। मानिसको जीवन एक्लो छ, त्यसैले बिन्ती छ मेरो, त्यहाँ त्यसरी नपर्ख मलाई। मलाई यत्तिकै यहीँ छोडेर जाऊ तिमी, तिम्रो बाँकी कथा कुनै दिन मेघ झैँ गर्जिएला म त्यो सुनुला, वा आकाशमा झिलिक्क चम्किएला म त्यो हेरौँला। कि तिम्रो जिउमा अल्झेको कुरो कतै झरेर उम्रिएपछि फेरि यो यात्रामा आउनेलाई उसको गोडामा अल्झेर त्यसले सुनाउला। कि त्यो रूख जसको काखमा तिमी भरैबास बस्नेछौ, त्यसको फल खाएर उडेको चराले अर्को रूखमा बिस्टाउला, उम्रेला त्यो फेरि, र त्यसले प्रत्येक याममा ऋतु गीत झैँ गाउला। खै खै कहाँ हो कहाँ पुगुला भनेर हात समाएको थिएँ तिम्रो, यो बीच बाटोमा आइपुगेपछि पो अचानक थाहा पाएँ मैले, कसैको हात कमजोरले मात्र समाउँछ। लौ, मैले त फर्किने गोरेटो नै भुलेछु, अब म जसो तसो बामे सर्दै ऊ त्यो गाउँमा पुग्छु, पानी माग्छु, गुन्द्री माग्छु सुस्ताउन र फरफराइरहेको त्यो लुङदर हेर्दै निदाउँछु। बिउजेपछि मलाई हेर्न भेला भएका तारालाई भन्नेछु कि एउटा मानिस कुनै पनि बेला आइपुग्नेछ यहाँ, तर म अस्ताउनै लागेको जुनलाई पिठ्यौमा बोकेर सिताम्मे झुलिरहेको गहुँबारीको बीचैबीच गइसकेको हुनेछु। सायद मलाई त्यो गाउँको कुनै दुब्लो कुकुरले पछ्याउनेछ निकै परसम्म, जसरी तिमीलाई पछ्याएको थिएँ मैले, जसरी तिमीलाई पछ्याएको थिएँ मैले। यो कविताले भने जस्तै त भयो मलाई कि म सबै सबै भुलेर हिँडिरहेँ तिमीतिरै, तिमीसम्म पुग्ने बाटोको खोजीमा, तर तिमी भने झन्झन झन्झन बाटो लम्ब्याउँदै लम्ब्याउँदै गइरह्यौ। यस्तै त हो जिन्दगानी, सबै पूरा हुन्न, जे नहुनु भएपछि बाँकी कुरा हुन्न। यस्तै त हो जिन्दगानी, सबै पूरा हुन्न, जे नहुनु भएपछि बाँकी कुरा हुन्न। यस्ता साउन आउँछन् जान्छन् अझै कति कति, मेहेन्दी हुन्न आफ्नो नाउँको हातमा चुरा हुन्न। त्यो दिन तिमी त्यसरी भेटिनु एउटा संयोग थियो, संयोग नै त थियो त्यो। हुन त जीवनका अधिकांश खुसीहरू संयोगकै बुई चढेर आइपुगेका त हुन्छन् हाम्रा अघिल्तिर। स्वाभाविक खुसीहरूको हिसाब किताब त कहाँ त्यति विधि हुन्छ र जिन्दगीमा। अझ भनौँ, खुसी उत्पादन गर्ने हाम्रा प्रयत्नहरू कहाँ त्यति विधि साकार हुन्छन् र। हामी त खुसीको आशामा दुःखको सहारा लिएर हिँडिरहेको बानी परेका मान्छेहरू नहौं। हामीलाई त दुःखसँग हातेमालो गरिरहने बानी जो परिसकेको छ। बानीहरूको पनि लामै श्रृङ्खला छ जिन्दगीमा। पहिले दुःखहरूसँग साथै हिँड्ने बानी थियो, पछि तिम्रो पछि लागिरहने बानी थपियो। यसले फेरि दुःख नै थपिदियो जिन्दगीमा। अनि मलाई लाग्न थाल्यो कि हामी त जीवनमा दुःखका स्रोतहरूको निर्माणमा पो तल्लीन भइरहेका हुन्छौँ क्यारे। यसो गर्यो उसो गर्यो दुःखै थपिदिन्छ, यसरी होला कि भन्यो उसरी होला कि भन्यो दुःखकै चङ लागिदिन्छ। यो घोर निराशावादी तर्क जस्तो भयो होला। ठिकै छ, यसलाई यहीँ छोडिदिउँ, किनभने जीवन के हो भन्ने प्रश्न त जीवनलाई हेर्ने दृष्टिकोणसँग बढी नजिक भएको प्रश्न हो। अथवा भनौं, जीवन कस्तो छ भन्ने निचोडका लागि हामीले जीवनमा कुन पक्षलाई महत्व दिन्छौं भन्ने कुरा प्रधान हुन्छ। आजै मात्र कक्षा 12 को नतिजा प्रकाशित भयो। कलेजको परीक्षाको नतिजा आउँछ जब तब कोही खुसी देखिन्छन्, कोही दुखी। म ती दुखी हुनेहरूको मनोविज्ञान निहाल्छु, जसको सँगैका साथीहरू पास भएर आफू मात्रै फेल भयो, ऊ अझ बढी दुखी देखिन्छ। जो आफू मात्रै नभएर सँगै बेन्चमा बस्ने साथीहरू पनि फेल भए, ऊ मन बुझाउने बहाना खोज्न थाल्छ, तिनीहरू पनि फेल भए भनेर। दुःख एउटै हो, फेल नै भएका हुन् यी दुवै थरी। तर जब दुःखमा आफू एक्लै भएको महसुस गर्नुपर्छ नि, हो त्यति बेला हो त्यो दुखाइले अझ बढी दुखाउने चाहिँ। खास यस्तो बेला सोच्न नसक्ने कुरा चाहिँ के हो भने जिन्दगीको सफलता या असफलता यस्ता किताबी परीक्षाका नतिजाहरूले निर्क्योल गर्नै सक्दैन। त्यो त एक वर्ष पढेको ती किताब 3 घण्टामा सम्झिन नसकेको कुरा मात्रै भयो। यसो हुनु त स्वाभाविक नै हो नि। त्यसरी सम्झिन नसक्दैमा कसैको जिन्दगी नै असफल भन्ने कहाँ हुन्छ र? जिन्दगीको सफलता या असफलता त यस्ता एकाडेमिक पढाइभन्दा बाहिर पो हुन्छ त, अझै खाससँग त। तर हामी अहिले केही साना दुःखहरूमा अल्झिएर सबै सकिए जसरी दुःख मनाउन थाल्छौं। हामीलाई दुःख मनाउने बानी पनि त परेकै छ। म यी सब कुरा जोडेर के भन्न खोजिरहेछु भने दुःख सहने बानीले दुःख उत्पादन गर्न पनि उक्साउँदो रहेछ क्यारे। नत्र यति विधि तिमीले इन्कार गर्दा गर्दै पनि म किन झुम्मिरहे होला तिमीतिर? खास के चाहिँ शक्तिले त्यसो गराइरह्यो होला मलाई बुझेको छैन अझै, सायद बुझ्दिन होला पनि। आ जेसुकै होस्, चल्न त चलिहाल्छ नि जिन्दगी। आखिर यी सबै सबै दौडधुप भनेका जिन्दगी चलाउने मेसो न हुन्। माया गर्नेकै मनमा झन खिल किन हुन्छ होला? माया गर्नेकै मनमा झन खिल किन हुन्छ होला? प्रेम दिएर प्रेम पाउन मुस्किल किन हुन्छ होला? माया गर्नेकै मनमा झन खिल किन हुन्छ होला? प्रेम दिएर प्रेम पाउन मुस्किल किन हुन्छ होला? जोड घटाउ गुणन भागा अरू सबै बुझिया थियो, यो प्रेमको हिसाब यति जटिल किन हुन्छ होला? यो प्रेमको हिसाब यति जटिल किन हुन्छ होला? यो एकोहोरो पिरती कहिलेसम्म चल्छ? यो एकोहोरो पिरती कहिलेसम्म चल्छ? यस्तो धीमा धीमा गति कहिलेसम्म चल्छ? यो एकोहोरो पिरती कहिलेसम्म चल्छ? यस्तो धीमा धीमा गति कहिलेसम्म चल्छ? नबुझेको हो कि कतै नचाहेको हो कि मैले माया चाहे जति कहिलेसम्म चल्छ? हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै भन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै एकोहोरो प्रेम गरिरहनु भएको तपाई, कतै उताबाट पनि प्रेम पाइरहनु भएको तपाई, अनि कतै चाहिँ यो मामलामा नपरेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ डुली हिँड्ने चराको बथान साँझ बास बस्न टुप्लुक्क गुणमा आइपुगे जस्तै म पनि आज फेरि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथी कुमार परियारसँगै। पानी पर्या छ कि छैन, गर्मी कस्तो छ, केही फरक छ कि या त अस्ति जस्तो छ? पानी पर्या छ कि छैन, गर्मी कस्तो छ, केही फरक छ कि या त अस्ति जस्तो छ? आफ्नो ख्याल आफै गर्नुहोस्, पुँजीवादी युगमा शासकलाई त हाम्रो जीवन साह्रै सस्तो छ। नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ देशभरिका लगभग 140वटा रेडियोहरूमा। आजैबाट रेडियो हाइवे दाङमा पनि कार्यक्रम बज्न सुरु भएको छ। रेडियो भोजपुरमा पनि कार्यक्रम प्रसारण भइरहेको जानकारी प्राप्त भएको छ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। हामी यहाँ चाहिँ यो स्टुडियोमा अनि देशभरिका थुप्रै रेडियोहरूमा थुप्रै प्राविधिक साथीहरू तमतयार भएर बसिरहनु भएको छ कि अबको लगभग 40 मिनट चाहिँ यो कार्यक्रमसँगै बहकिनुपर्छ, कार्यक्रम जोडेर सबै साथीहरूलाई पनि बहकाउनुपर्छ भनेर यो जम्बो टिम तपाईँहरूलाई एकैछिन बहकाउन आज पनि आइसकेका छौँ। बहकिने मनको यो अगाडि बज्ने गीतको गायक कुमारजीले अघि भर्खर मलाई म्यासेज गर्नुभएको थियो, म नि कार्यक्रम सुन्दैछु है आज काठमाडौँबाटै भनेर। कुमारजी ल एकछिन सँगै बसौँ, हामी यता बहकाउँदै गर्छौँ। सुरुवातमा नै भन्नुपर्ने कुरा चाहिँ नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले विश्वव्यापी रूपमा मुक्तक प्रतियोगिताको आयोजना गरेको छ। यो साउन 20 गतेसम्ममा मुक्तक पठाउने समय छ। बहकिने मनको फेसबुक पेजमा हामीले त्यो सूचना सेयर गरेका छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। 1,58,000 भन्दा बढी साथीहरूले लाइक गरेको पेज चाहिँ बहकिने मनको आधिकारिक पेज हो। त्यहाँ छ डिटेल जानकारी चाहिँ यो सूचनाको बारेमा। प्रथम पुरस्कार 15,000, द्वितीयलाई 10,000, तृतीयलाई 5,000को व्यवस्था गर्नुभएको छ। र मुक्तक पठाउने ठेगाना के भन्ने लागिरह्यो होला तपाईँहरूलाई। इमेलमै पठाउनु पर्ने हुन्छ। अब मैले भन्दा तपाईँले कतिको टिप्न भ्याउनुहुन्छ भ्याउनुहुन्न। npmuktakkr@gmail.com हो है। यसलाई फेरि भन्छु म एकपटक, npmuktakkr@gmail.com, npmuktak muktak bahkinemanr@gmail.com यो ठेगानामा पठाउनु होला। बहकिने मनको फेसबुक पेजमा नै यो विज्ञापन छ, यो सूचना छ, त्यहाँ पनि तपाईँले हेर्नुहोला, त्यहाँ पनि इमेल छ है। साउनको 20 गतेसम्म मात्रै छ। दक्षिण कोरिया शाखा नेपाल मुक्तक प्रतिष्ठानको उहाँहरू वैदेशिक रोजगारीमा रहेका साथीहरूले पनि आफ्नो समय निकालेर निकै क्रियाशील ढंगले गजब गजबका कार्यक्रमहरू गर्नुहुन्छ। नेपालभन्दा बाहिर मुक्तकको यति गतिलो कार्यक्रम, यति गजबको कार्यक्रम हुने ठाउँ मलाई जानकारीमा आएसम्म चाहिँ दक्षिण कोरियाको यही ठाउँ हो, नेपाल मुक्तक प्रतिष्ठान शाखाले गर्ने कार्यक्रम हो जस्तो लाग्छ, या अरू साथीहरूले गरिरहनु भएको भए पनि म कहाँ जानकारी नभएको हुन सक्छ, त्यसको लागि चाहिँ म सरी नै भन्छु है। अब चाहिँ कार्यक्रमतिर नै लागौँ। बहकिने मनमा प्रेमसँग सम्बन्धित एउटा विषय लिएर आउँछौँ। फोनमा आउनुहुने तपाईँले आफ्नो मुक्तक राख्नुपर्ने हुन्छ अनि त्यसपछि आजको विषयमा विचार पनि राख्नुपर्ने हुन्छ। साताको 6 मुक्तक पनि हामी लिएर आउँछौँ। 6 मुक्तक चाहिँ बहकिने मनको फेसबुक पेजमा बुधबार बिहिबारतिर राखेको स्ट्याटसमा यहाँ मुक्तक पोस्ट गर्नु भनेका हुन्छौँ। त्यहाँ कमेन्ट बक्समा आएका मुक्तक मध्येबाट 6वटा लिएर आउने हो। 6वटामा 3वटा मुक्तक चाहिँ पहिले पढ्ने साथीहरूबाट र बाँकी 3वटा चाहिँ एकदम नयाँ साथीहरूबाट लिएर आउँछौँ। र फोनमा तपाईँ अहिले आउँदाखेरि चाहिँ आजको विषयमा तपाईँले विचार पनि भन्नु पर्यो अनि त्यसपछि मुक्तक पनि नियममै भन्नु पर्यो। र सबैभन्दा अझ अस्तिबाट हामीले सुरु गरेको त कुमारजी बाहिर हुनुहुन्छ, टेक्निसियन साथी कुमारजीलाई तपाईँले आफ्नो मुक्तक सुरुमा चाहिँ सुनाउनु पर्यो है। झन्झट नमान्नु होला ल, किनभने नियममा भएका मुक्तक नै मात्रै यो लाइभ कार्यक्रममा लिउँ भनेर यसो गर्न थालिएको हो, नत्र चाहिँ कोही दुई लाइन मात्रै भनिदिने, कोही ल मुक्तक भन्नु भनेपछि फोन काटेर गइदिने, त्यो समस्या देखियो कि बिचमा। त्यही भएर कुमारजीले तपाईँको मुक्तक सुन्नुहुन्छ र उहाँले ठिक छ तपाईँको नियममा छ भन्ने लाग्यो भने भित्र पठाउनुहुन्छ। कुमारजीलाई सुनाउनु पर्यो है, नरिसाइकन। आजको विषय चाहिँ के छ भने प्रेम सुरुमा एकतर्फी नै हो हुने, तर कतिको चाहिँ कहिले पनि दोहोरो हुनै सक्दैन, हुनै पाउँदैन, एकतर्फी मात्रै भइरहन्छ, पछि लाग्ने मात्रै भइरहन्छ के उताबाट चाहिँ त्यो ग्रिन सिग्नल नै आउँदैन। एकोहोरो प्रेमले फाइदा गर्छ कि हानि भन्ने विषयमा आज हामी कुरा गर्न खोजेका हौं। एकोहोरो प्रेमले फाइदा गर्छ कि हानि? महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014267279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 014266803 या 0142 गरेका छौं। म साताको 6 मुक्तक अन्तर्गत 3 मुक्तक चाहिँ सुरुवातमा पढिहाल्छु। झरना बाठा मगर, मुसिकोट नगरपालिका 11 रुकुम पश्चिम, हाल गोवा भारतमा हुने साथीको मुक्तक पहिलो नम्बरमा। बेचेर मेरो नाकको फुली रक्सी खान्छु भन्छ, घरमा नभए गाउँभरि डुली रक्सी खान्छु भन्छ। बेचेर मेरो नाकको फुली रक्सी खान्छु भन्छ, घरमा नभए गाउँभरि डुली रक्सी खान्छु भन्छ। छोडेर जाऊ आमा बुवाको इज्जत सम्झिन्छु, छोडेर जाउँ आमा बुवाको इज्जत सम्झन्छु, नजाउँ भने घरको मुली रक्सी खान्छु भन्छ, नजाउँ भने घरको मुली रक्सी खान्छु भन्छ। अर्को मुक्तक कविता डिसी घोराही दाङकी हुनुहुन्छ। वर्षौं वर्षपछि आज जात मिलेन भन्छ, मुना आयो ओइलाएको पात मिलेन भन्छ। वर्षौं वर्षपछि आज जात मिलेन भन्छ, मुना आयो ओइलाएको पात मिलेन भन्छ। टाढा जानुको कारण सोद्धा एउटै जवाफ दियो, यत्तिका भो अझै हाम्रो रात मिलेन भन्छ, यत्तिका भो अझै हाम्रो रात मिलेन भन्छ। तेस्रो मुक्तक कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5 धादिङ। दियो धोका गर्यो छल एउटा मान्छेले, बिगार्यो पुरै मानस पटल एउटा मान्छेले। दियो धोका गर्यो छल एउटा मान्छेले, बिगार्यो पुरै मानस पटल एउटा मान्छेले। आँसु पुछौं कि झुन्डी मरौं दोधारमा परे, आँसु पुछौं कि झुन्डी मरौं दोधारमा परे, अन्तिम चिनो पठायो सल एउटा मान्छेले, अन्तिम चिनो पठायो सल एउटा मान्छेले। मलाई कल्याणजीको विषयमा भन्न मन लागेको एउटा कुरा चाहिँ के भने, पछिल्लो समय अलि फरक विषयमा अलि फरक परिस्थितिमा मुक्तक लेखाउन भनेर हामी बहकिने मनमा पटक पटक भनिरहेका छौँ। त्यो कुरालाई ट्याक्कै लिने भनेर देखिएको व्यक्तिमध्येको पहिलो नम्बरमा देखिएको जस्तो चाहिँ कल्याणजी हो। उहाँले अहिले पहिला त्यति धेरै सुधार भइरहेको थिएन मुक्तक लेखनमा, सरी है मैले यसो भने नराम्रो नसोच्नु होला, तर यो पछिल्लो समय म आफै छक्क पर्छु कल्याणजीको मुक्तक देख्दाखेरि चाहिँ। उहाँले यस्तोसँग फड्को मार्नु भएको छ कि त्यो एकदम त्यो सोच्नै नसकेको, कसैले नलेखेको जस्तो विषयमा लेखिरहनु भएको छ कि यो चाहिँ राम्रो गर्ने साथीलाई यसरी भनिदिँदा झन् अलि बढी खुसी लाग्ला भनेर पनि हो। धन्यवाद कल्याणजी, बधाई पनि छ। तपाईँले यो चाहिँ जुन फरक फरक विषयमा लेखिरहनु भएको छ। तपाईँको मुक्तक आएपछि डर लाग्न थालेछ, अब त अस्ति 4 हप्ता अगाडि नै परेको फेरि अब पर्ने भइहाल्यो भनेर। मेरो व्यक्तिगत चिनजान त छैन कल्याणजीसँग, कार्यक्रम सुनिरहनु भएको होला भन्ने मेरो आशा हो। यसरी नै लेख्दै गरिरहनु होला। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हजुर सर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो सर नमस्कार।
हजुर नमस्ते, मैले सुनिरहेको छु, तपाईँ रेडियोमा नसुन्नुहोस् न ल, फोनमै कुरा गरौँ न।
हजुर,
को बोल्नुभयो नि?
म रुकुमबाट पूर्णिमा बाठा मगर।
ए पूर्णिमाजी, आजको विषयमा तपाईँको विचार के छ?
एकोहोरो प्रेमले हानि चाहिँ गर्छ है, के गर्छ भनेदेखि एकोहोरो प्रेम गर्यो भने, एकतर्फी प्रेम गर्यो भने साँचो चोखो प्रेम चाहिँ हुन्छ, तर त्यो सम्भव चाहिँ हुँदैन। असम्भव कुरालाई समय खेर फाल्नुभन्दा पनि आफ्नो गन्तव्यतिर आफ्नो पाइलाहरू चाल्नु नै बेस हुन्छ भन्न चाहन्छु।
त्यसले हानि गर्छ भन्नुभयो नि तपाईँले, त्यो हानि भनेको चाहिँ कस्तो पूर्णिमाजी?
मतलब समय त्यत्तिकै वेस्ट हुन्छ होइन, आफ्नो समय उसको पछि पछि लाग्नाले आफूले चाहेको कुराहरूतिर ध्यान नगएर त्यतातिर बढी ध्यान आकर्षित भएर त्यो कुरातिर बढी फोकस गरेर नपाउने कुरालाई समय धेरै फाल्नु हुँदैन नि त, त्यसैले के।
ए हुन्छ, ल तपाईँको मुक्तक सुनौ अब।
हजुर, आज सोमबारी बस्या छु अनसन भन्दा पत्याइनौ, तिम्रो मिठो लाग्छ बोली वचन भन्दा पत्याइनौ। आज सोमबारी बस्या छु अनसन भन्दा पत्याइनौ, तिम्रो मिठो लाग्छ बोली वचन भन्दा पत्याइनौ। सुनिराख्नु है आज 9:15 देखि 10 बजेसम्म राति, सुनिराख्नु है आज 9:15 देखि 10 बजेसम्म राति, आउँछ मुक्तकको खानी बहकिने मन भन्दा पत्याइनौ। आज सोमबारी बस्या छु अनसन भन्दा पत्याइनौ, तिम्रो मिठो लाग्छ बोली वचन भन्दा पत्याइनौ।
त्यसो गरी हरेक हप्ता अनसन भएर हुन्न, त्यसो गरी हरेक हप्ता अनसन भएर हुन्न, बिग्रिन्छ स्वास्थ्य त्यो झन भएर हुन्न। त्यसो गरी हरेक हप्ता अनसन भएर हुन्न, बिग्रिन्छ स्वास्थ्य त्यो झन भएर हुन्न। हामीलाई त तपाईँको माया चाहिएको छ, हामीलाई त तपाईँको माया चाहिएको छ, तर घृणा गर्ने जस्तो पनि मन भएर हुन्न, तर घृणा गर्ने जस्तो पनि मन भएर हुन्न। नमस्कार, छुट्टिन्छौँ पूर्णिमाजी।
नमस्ते।
हस्। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। आजको विषय चाहिँ के छ भने, अघि पनि भने फेरि पनि एकपटक भन्छु कि एकोहोरो प्रेमले फाइदा गर्छ कि हानि भन्ने विषय हो। फोनमा अर्को साथी हुनुहुन्छ कुमारजी। हेलो,
हजुर सर नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म रोल्पाको मान्छे हाल भने यता ललितपुरबाट प्रकाश प्रसफल मगर भन्नुपर्छ।
ए प्रकाशजी, रोल्पाबाट अहिले ललितपुर भनेपछि नजिकै हुनुहुन्छ अहिले चाहिँ है?
हजुर हजुर
दूरी नजिकै, भौगोलिक, मन त सधैँ नजिकै छ।
हजुर।
अनि प्रकाशजी, आजको विषयमा तपाईँलाई के भन्न मन लागेछ?
आजको विषयमा अब एकोहोरो प्रेमले त हानि नै गर्छ, अनि किनकि समयको बर्बाद पनि अब आफू पुग्नुपर्ने गन्तव्यमा अलिकति बाधा अडचन पुर्याउँछ कि जस्तो लाग्छ मलाई।
समयको विषयमा त अघि एकजना साथीले भन्नुभयो, तपाईँले अर्को नयाँ विषय चाहिँ आफू पुग्ने गन्तव्यमा बाधा अडचन ल्याउँछ कि भन्नुभयो नि, त्यो भनेको चाहिँ कस्तो, अलिकति त्यसलाई व्याख्या जस्तो गरिदिनुहोस् न।
हजुर। अब किनकि अब जस्तै अब हुन्छ नि, अब एकोहोरो प्रेम भन्नाले अब उसले वास्तै गर्दैन, आफूले मात्रै वास्ता गर्यो भने अब आफूले कुन काम गर्न खोजिरहेको छ त त्यसमा अलिकति ध्यान नजाने, अब ध्यान चाहिँ उतैतिर मात्रै जाने, अब माया पिरती त्यो भएको कारणले।
हुन्छ ल प्रकाशजी, तपाईँको पनि मुक्तक सुन्ने अब।
म सुरु गर्छु है त।
ल।
औँठी फालिदेऊ चिठी जलाइदेऊ भनेकै त हौ नि, मेरो निर्दोष तस्बिर मलाई देऊ भनेकै त हौ नि। औँठी फालिदेऊ चिठी जलाइदेऊ भनेकै त हौ नि, मेरो निर्दोष तस्बिर मलाई देऊ भनेकै त हौ नि। छिट्टै पराईको हुँदैछु मेरो आफ्नै बाध्यता छ, छिट्टै पराईको हुँदैछु मेरो आफ्नै बाध्यता छ, बिन्ती छ है दोष नलाइदेऊ भनेकै त हौ नि। औँठी फालिदेऊ चिठी जलाइदेऊ भनेकै त हौ नि, मेरो निर्दोष तस्बिर मलाई देऊ भनेकै त हौ नि, हो मेरो निर्दोष तस्बिर मलाई देऊ भनेकै त हौ नि। हजुर यति नै।
यसरी त जीवनभरि पछुताउनु पर्छ, यसरी त जीवनभरि पछुताउनु पर्छ, अनि आफ्नै निर्णयमा लजाउनु पर्छ। यसरी त जीवनभरि पछुताउनु पर्छ अनि आफ्नै निर्णयमा लजाउनु पर्छ। आँटैले हो प्रेम गर्ने, अरू पनि आँटैले हो, आँटैले हो प्रेम गर्ने, अरू पनि आँटैले हो, दुवैजना मिली जीवन रमाउनु पर्छ, दुवैजना मिली जीवन रमाउनु पर्छ।
नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि।
नमस्कार।
हस्, कार्यक्रम हो बहकिने मन। आजको विषय चाहिँ के एकोहोरो प्रेमले फाइदा गर्छ कि हानि भन्ने विषय छ। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। केही कमेन्ट पनि पढ्नु छ, विचार आजको विषयमा फेसबुकमा प्राप्त भएका विचारमध्ये केही। यो यसरी विचार छान्दा चाहिँ हामी समावेशी तरिकाले जातीय, लैङ्गिक र भौगोलिक रूपले चाहिँ यो छान्ने प्रयास सकेसम्म गरिरहेका हुन्छौँ है। कमेन्टमा, मुक्तकमा होइन, कमेन्टमा। उमाशंकर पासवानले लेख्नु भएको छ, प्रेम एकोहोरो हुनुहुँदैन, किनकि एकतर्फी प्रेमले गर्दा प्रेमी प्रेमिकाको दिमागमा नकारात्मक कुराहरू बढ्छन् अनि उनीहरू आत्महत्या पनि गर्न पनि सक्छन् र गलत कामहरू गर्ने बानी बस्छन्। सुन्दर चौधरीले लेख्नु भएको छ, मायामा फाइदा र घाटा भन्ने कुरा नै हुँदैन। यदि मायामा फाइदा र घाटाको कुरा आउँछ भने त्यो माया साँचो होइन, त्यसमा स्वार्थ लुकेको हुन्छ। भावनाले लेख्नु भएको छ, फाइदा भन्दा पनि एकोहोरो प्रेमले मनलाई शान्ति हुन्छ, तर त्यति एकोहोरो प्रेम दोहोरो हुन सकेन भने हानि पुर्याउँछ। पूनम गैरीले लेख्नु भएको छ, एकोहोरो प्रेम भनेको बालुवामा पानी राखे जस्तै हो, जति प्रेम गरे पनि केही फाइदा हुने होइन। सन्दीप विश्वकर्मा लेख्नुहुन्छ, हानि र फाइदा त स्वयं व्यक्तिमा निर्भर हुन्छ। जस्तै कसैले किन स्वीकार गरेन र मैले मात्र प्रेम गर्दैछु भनेर आफूले नै स्वमूल्याङ्कन गरेर आफूमा सकारात्मक निखारता ल्याउन र सफल हुन सक्छ भने उसले किन मलाई स्वीकार गरेन वा गरिन भन्दै त्यसैलाई नकारात्मक तवरले सोच्ने, बदला भाव लिने भने चाहिँ पक्कै हानि हुन्छ। शशिराम छेत्री लेख्नुहुन्छ, एकोहोरो प्रेम गर्नमा मज्जा त आउँछ नै, तर कुनै दिन आफैलाई थाहा नपाई भइदिन्छन् नि पराई, अनि थाहा हुन्छ विगतको समयको बर्बादी, त्यो चाहिँ घाटा हो भनेर लेख्नु भएको छ। फोनमा आउने साथीसँग कुरा गर्छु अब। हेलो, हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
रोल्पादेखि निशा मगर हो दाइ।
ए निशाजी, रोल्पाबाट। एकदम कस्तो गाउँकै दिदीबहिनी बोलेको जस्तै तरिकाले बोल्नु भएको, रोल्पादेखि निशा मगर हो दाइ भनेर कस्तो मजा लाग्छ। हामी आखिर गाउँकै मान्छे, गाउँकै त्यो स्वाद आउँछ नि त बोलीचालीमा। अनि
हजुर दाइ, गाउँकै मान्छे त गाउँकै भन्नुपर्छ क्यारे रोल्पा भनेपछि।
होइन, म पनि गाउँकै, त्यही भएर भने कि म पनि गाउँकै मान्छे, तपाईँ पनि गाउँकै, अनि एकदम चिनजानकै दाजु बहिनी बोलिरहेको जस्तो के म फलानु हो दाइ भन्ने कुराले त्यो छुट्टै मिठास आउने।
हजुर।
अनि निशाजी, आजको विषयमा के भन्नुहुन्छ?
आजको विषयमा चाहिँ हुन त कुनै कुनै प्रेमहरू एकहोरोबाटै नै स्टार्ट हुन्छ है दाइ। अनि अब के अरे, अब एकअर्कामा बुझेर राम्रोसँग बुझ्यो भने चाहिँ अब एकोहोरो गरे पनि उसको अरू छ कि नै त्यो बुझेर चाहिँ गऱ्यो भने हुन्छ। अब उसको अन्त अर्कै छ, अब आफूले मात्रै गरेर पनि त्यो पनि सफल हुँदैन होला। यतिकै टाइम लस गर्ने मात्रै, उसको चाहिँ कोही छैन भने चाहिँ आफूले एकोहोरो गर्ने मान्छेले चाहिँ साँच्चै गरेको भए चाहिँ यो टाइमसम्म गरिरह्यो भने चाहिँ उसले बुझ्न सक्यो भने चाहिँ सफल पनि हुनसक्छ होला। अब उसको नै अर्को अर्को छ भने त अर्को मन तोडेर आफूले चाहिँ एकोहोरो गर्ने मान्छेले आफ्नो बनाउँछ भने त्यो चाहिँ सफल हुँदैन होला भन्छु।
सफल हुँदैन भन्ने हो। खास चाहिँ त्यो कति फाइदा र त्यो व्यक्तिलाई चाहिँ हानि हुन्छ कि फाइदा हुन्छ भन्ने थियो कि प्रश्न चाहिँ।
त्यो जस्तै अब एकोहोरो गर्ने जुन मान्छेलाई गर्छ नि, त्यो गर्ने मान्छेले चाहिँ आफूले गरेको मान्छेको अर्को चाहिँ लभ छ कि छैन त्यो चाहिँ बुझेर गरेको भए हुन्छ होला भन्छ। अझ उसको अर्को छ भने त उसले गरे।
ठिक छ निशाजी, हुन्छ। तपाईँले यो कुरा चाहिँ अघि नै पनि भनिसक्नुभयो, खास फाइदा हुन्छ कि हानि हुन्छ एकहोरो रूपमा पछि लागे लागे गर्दाखेरि भन्ने थियो। हुन्छ, मुक्तक सुनाउनु अब तपाईँको।
ल ल। जहाँ तनको माया साट्छ नि मनको माया हुँदैन, जहाँ तनको माया साट्छ नि मनको माया हुँदैन, गरिबले गर्छ मनको कुरा सधैँ धनको माया हुँदैन। जहाँ तनको माया साट्छ नि मनको माया हुँदैन, गरिबले गर्छ मनको कुरा सधैँ धनको माया हुँदैन। जसले साट्छ धन सम्पत्ति अनि वंशको माया, जसले साट्छ धन सम्पत्ति अनि वंशको माया, हो त्यहाँ आकर्षण हुन्छ आफ्नो धनको माया हुँदैन, हो त्यहाँ आकर्षण हुन्छ आफ्नो धनको माया हुँदैन। यति नै।
जिन्दगीमा कति कति विश्वासहरू भेटिन्छन्, जिन्दगीमा कति कति विश्वासहरू भेटिन्छन्, जब भेटिन्छ मनको मान्छे आशहरू भेटिन्छन्। जिन्दगीमा कति कति विश्वासहरू भेटिन्छन्, जब भेटिन्छन् मनको मान्छे आशहरू भेटिन्छन्। तर व्यक्ति चिन्न भने समय लिनुपर्छ, तर व्यक्ति चिन्न भने समय लिनुपर्छ, नत्र दुई दिनको रमाइलोका लागि बदमासहरू भेटिन्छन्, नत्र दुई दिनको रमाइलोका लागि बदमासहरू भेटिन्छन्। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्, साताको 6 मुक्तक अन्तर्गत बाँकी तीनवटा मुक्तक पनि म छिटो छिटो वाचन गरिहाल्छु। बाँकी तीनवटा मुक्तकमा चौथो नम्बरको मुक्तक राजेन्द्र आचार्य, ज्वालामुखी नगर गाउँपालिका 6 धादिङका हुनुहुन्छ। माया गर्दैनन् माया गर्छु भन्ने जतिले पनि धेरै मात्रामा प्रभाव पार्दछ सम्पत्तिले पनि। माया गर्दैनन् माया गर्छु भन्ने जतिले पनि धेरै मात्रामा प्रभाव पार्दछ सम्पत्तिले पनि। जुन चिज पनि सही समयमा नै दिनुपर्छ, हानि गर्छ म्याद नागेको ओखतीले पनि, हानि गर्छ म्याद नागेको ओखतीले पनि। पाँचौं नम्बरको मुक्तक अर्जुन पोखरेल, दुधौली नगरपालिका 1 सिन्धुली। समयले गतिलो मोड लिएछ राम्रै भएछ, जस्तालाई त्यस्तै दण्ड दिएछ राम्रै भएछ। समयले गतिलो मोड लिएछ राम्रै भएछ, जस्तालाई त्यस्तै दण्ड दिएछ राम्रै भएछ। हिजो मेरो मन जलाएर जाने मान्छेको आज आफ्नै घर सल्किएछ राम्रै भएछ, आज आफ्नै घर सल्किएछ राम्रै भएछ। र साताको 6 मुक्तक अन्तर्गत अन्तिम मुक्तक ज्ञानु नेपाली, तुलसीपुर 8 दाङकी हुनुहुन्छ। अटुट बाचा कसम खाएर पछुताए, छिट्टै तिमीमा दिल लगाएर पछुताए। अटुट बाचा कसम खाएर पछुताए, छिट्टै तिमीमा दिल लगाएर पछुताए। नपाएर पछुताउँछन् कोही कसैलाई, तर म भने तिमीलाई पाएर पछुताए, तर म भने तिमीलाई पाएर पछुताए। यी 6 जना साथीहरूको जसको मुक्तक आज पर्यो, उहाँहरूले आगामी 4 प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आज चाहिँ एकोहोरो प्रेमले हानि गर्छ कि फाइदा भन्ने विषयमा हो। अमृषा मगरले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमा, यो एकतर्फी मायाले त फाइदा गर्ने कुरै छैन जीवनमा, मानिसलाई झन् यसले सिधै कालको मुखमा पुर्याउँछ, त्यसैले यो एकोहोरो हरेक प्रेम गर्ने व्यक्तिहरूमा हानिकारक छ। विनोद विष्ट लेख्नुहुन्छ, सायद एकोहोरो प्रेममा जति आनन्द अरू केहीमा पनि आउँदैन, माया दुईतर्फी होस् या एकतर्फी, जे भए पनि आनन्द आउँछ एकोहोरो प्रेममा लेख्नु भएको छ। यसैगरी मानबहादुर विश्वकर्मा लेख्नुहुन्छ, एकोहोरो प्रेम गरिएको मान्छेले त एउटा सीमित मन र मुटुमा सजाएको मान्छेलाई मात्र गर्छ, जो कि उसले अरू कुनै दुईतर्फको दुईवटा प्रेम गर्दैन। त्यसैले यो एकोहोरो प्रेम खासै हुन त घाटा नै गरेको हुन्छ। केटाले प्रेम गरे तापनि केटीसँग कुनै थाहा छैन भने त घाटा नै भइहाल्यो लेख्नु भएको छ। यसैगरी बुद्धिमान श्रेष्ठ लेख्नुहुन्छ, शरीरको एक भाग नचल्दा कतिसम्म हानि गर्छ भन्ने कुरा सबैलाई थाहा होला। हुन त दुवै आँखा नहुनेहरू पनि हिँडेकै छन्, तर यात्रा भने पक्कै कठिन र जटिल हुन्छ। एकोहोरो प्रेम पनि त्यस्तै हो। शिखर छेत्रीले लेख्नु भएको छ, रोटीको एउटा पाटोलाई मात्र तावामा तताउनु भयो भने त्यो डढ्छ, त्यो डढेको भाग एकतर्फी भाग हो, माया हो। काली गए गोरी आउँछ, होचो गए अग्लो आउँछ भन्नेहरूलाई त केही फरक पर्दैन, तर प्रेमका पुजारीहरूलाई जिन्दगीमा सबैभन्दा ठूलो घातक रोग त्यही हुन्छ भनेर लेख्नु भएको छ। म आजको कार्यक्रमको अन्तिम साथी, फोनमा आउने अन्तिम साथीसँग कुरा गर्छु। हेलो,
ए हजुर, नमन, नमस्ते, नमस्कार है।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म नेपालको सिरानी बझाङबाट बोल्दैछु, विष्णु जोशी बझाङी बोल्दैछु है।
बझाङबाट विष्णु जोशीजी है।
हजुर।
विष्णुजी, अलि अन्त अन्तमा छौँ, आजको विषयमा के भन्नुहुन्छ?
मलाई त लाग्छ एकोहोरो प्रेमले आफैले हानि गर्छ होइन।
हजुर,
जसलाई मनै मन पराएका हुन्छौँ त्यो मान्छे टाढा भयो अर्थात् अर्कै सम्बन्ध राख्यो भने होइन आफैलाई हानि हुन्छ, जसले गर्दा मान्छेहरू कुशलतामा फस्ने होइन, अनेक थरी क्रियाकलापमा फस्ने गर्छन् कि।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् र 9:51 गइसक्यो, म आफ्नो कुरा जवाफ पनि राख्न भ्याउँछु कि भ्याउँदिनँ थाहा छैन, तपाईँको मुक्तक सुनाउनुहोस् न।
हुन्छ, म सुरु गर्छु ल।
हुन्छ।
तिम्रो विवाहमा मलाई उदास देख्नेछु, तिम्रो विवाहमा मलाई उदास देख्नेछु, सोह्र श्रृङ्गारमा आफैलाई खास देख्नेछु। तिम्रो विवाहमा मलाई उदास देख्नेछु, सोह्र श्रृङ्गारमा आफैलाई खास देख्नेछु। म मरेको दिन आउनु मसान घाटमा तिमी, म मरेको दिन आउनु मसान घाटमा तिमी, चितामाथि कात्रोभित्र मेरो लास देख्नेछु। तिम्रो विवाहमा मलाई उदास देख्नेछु, सोह्र श्रृङ्गारमा आफैलाई खास देख्नेछु।
यति विधि जिन्दगीमा उदास हुनुहुन्न, जिन्दगीमा यति विधि उदास हुनुहुन्न, एउटा चोट लाग्दैमा निराश हुनुहुन्न। जिन्दगीमा यति विधि उदास हुनुहुन्न, एउटा चोट लाग्दैमा निराश हुनुहुन्न। भेटिएको पछि हो छुटिएर के भो, भेटिएको पछि हो छुटिएर के भो, जीवन बाँच्ने कुरामा चाहिँ अत्यास हुनुहुन्न, जीवन बाँच्ने कुरामा चाहिँ अत्यास हुनुहुन्न। नमस्कार, छुट्टिन्छौँ।
हस्, अब अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ। आजको विषयमा केही कुरा राख्न मन पनि लागेको छ कि यो प्रेम, एकोहोरो प्रेमले हानि गर्छ कि फाइदा भन्नेमा त्यति धेरै बोल्न नि भ्याउँदिनँ होला। प्रेमले हानि गर्ने भन्ने चाहिँ हुँदैन है, तर जब त्यसले आफ्नो पूर्णता व्यक्तिको प्राप्तिसँग लगेर जोड्छ तब गडबड सुरु हुन्छ कि प्रेमले मात्रै चाहिँ हानि गर्ने कुरा भएन। तर जब पाउनै पर्ने कुरा आफ्नो त्यो एउटा त्यसलाई नै एम बनाउँछ नि, त्यसपछि चाहिँ गडबड सुरु हुन्छ। उसलाई पाउँदा मात्रै आफ्नो प्रेम पूर्ण भएको महसुस गर्ने भएपछि त जसरी नै पाउनै पर्ने लफडा सुरु हुन थाल्छ अनि अनेक हत्कण्डा गर्नु पनि ठिकै हो भन्ने लाग्छ। अझ प्रेम र युद्धमा सबै जायज हो भन्ने जस्ता तर्कले त झनै आगोमा घिउ थप्ने काम गर्छ, जे गरे नि छुट भने जस्तो। तर यो गलत हो। प्रेमको होस् कि युद्धको एउटा दायरा हुन्छ, त्यो क्रस गर्नु हुँदैन, पालना गर्नुपर्छ। एकोहोरो प्रेमको फाइदा चाहिँ के भने उसले कहिले पनि धोका दिँदैन, छोडेर जाँदैन, आफूलाई जति मन लाग्छ त्यति प्रेम गर्न पाइन्छ, उसलाई थाहा हुनु पनि पर्दैन आफूले प्रेम गर्ने हो, गरिरहे त भइगयो नि, कसले रोक्छ र। तर जब त्यो एकोहोरो प्रेमले अरू कुराहरू माग्छ, अझ भनौँ उसले पनि मैले जस्तै प्रेम गर्नुपर्छ मलाई भन्ने अडान राख्न थाल्छ नि, र उसले त्यो स्वीकार्दैन नि झन्, तब जिन्दगीको गाडी ट्र्याकभन्दा बाहिर दौडिन थाल्छ, गुड्न थाल्छ। सुरुमा रोइ कराई गरेर मन जित्न खोज्नेदेखि पछि धम्काउने सम्मका हरकतमा पुग्ने हुन्छ कि त्यो क्रम चाहिँ। त्यति हुँदा पनि आफूले सोचे जस्तो नभए अनि आफ्नै जिन्दगी सकाउने बाटोमा अघि बढ्छ। त्यो भनेको कुलतमा लाग्ने, व्यक्तिगत विकासमा ध्यान नदिने, पढाइ छोड्ने या अरू अरू पनि काम छोड्ने, अनि यतिकै हिँडिदिने पागल जस्तो भएर होइन। तर यति गरेर नि पाउने चाहिँ केही होइन, फेरि उसलाई पाउने चाहिँ होइन, ए म तिम्रो यादमा यसरी हिँडेको छु भनेर कहाँ फर्केर आउँछ र त्यो मान्छे। बरु आफ्नो जिन्दगी राम्रो बनायो भनेको पछि बरु के सम्भावना हुन्छ, ओहो यस्तो राम्रो मान्छेलाई मैले त्यतिखेर चाहिँ वास्ता दिइनँ भनेर। अब आफ्नै जिन्दगी गए गुज्रेको भएर हिँडेपछि कोही मान्छे समाजसेवाको लागि प्रेम गर्ने भन्ने कुरा त त्यो चलचित्रमा पुस्तकहरूमा हुन्छ कि बढी, आफ्नो जिन्दगी नै त्यो बिताएर आउने भन्ने कुरा त हुँदैन होला। व्यक्तिगत जिन्दगीमा त्यस्तो होला, तर त्यो एकदमै अपवाद हो, एकदम महान मान्छेहरू हुन् उहाँहरू चाहिँ, तर त्यस्तो नर्मल चाहिँ हुँदैन। देखेको कुरा गर्नु हो भने त्यो बेकारको रोइलो मात्रै हो यो त, कि ए म सिद्धिन लागेँ ल तिम्रै यादमा, तिमीले प्रेम नगरेर भन्ने, हात काटेर हिँड्ने होइन, केही गरेर हिँड्ने, पछि बेकारमा जीवनमा त अर्को मान्छे आउन सक्छ अलि पछि, त्यो घाउ त सधैँ उस्तै हुँदैन, त्यसमा खाटो बस्छ, त्यो निको हुन्छ। अनि अर्को मान्छेलाई चाहिँ अनि यो हातमा के भएर घाउ लाग्यो भनेर बताउँदै म गाह्रो हुन्छ। मेरो साथीको पनि त्यस्तै थियो कि केस, हात मजाले काट्यो केटोले, पछि चाहिँ बेगर ल्याएपछि त बुढीलाई त भन्नु पऱ्यो हात के गरी काट्यो, अनि त्यसपछि अनेक बहाना बनाइरहेको थियो जङ्गल जाँदा केही गरी काटेको भनेर। हुन्छ, आजको कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि सबै रेडियोको प्राविधिक कक्षमा बस्ने साथीहरू तपाईँहरूलाई पनि धन्यवाद है। आज पनि हामी सबै मिलेर लगभग गजबकै कार्यक्रम, राम्रै कार्यक्रम आज पनि गऱ्यौँ। फोन आज पनि नलाग्ने साथीहरूको फोन आगामी हप्ता लागोस् यही भन्छौँ। बहकिने मन नामकै युट्युब च्यानलमा तपाईँलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियोमा चाहिँ सोमबार राति 9:18 जति जाँदा आउँछ थाहा सञ्चार नेटवर्कबाट, देशभरिका लगभग 140 रेडियोहरूबाट। आजको विषय एकोहोरो प्रेमले फाइदा गर्छ कि हानि, मिल्दोजुल्दो मुक्तक र अन्तिममा चाहिँ तेजप्रसाद पाण्डेको शब्द, आलोक श्रीको संगीत र स्वर राधी छेत्रीको छल गरेर कहिलेसम्म भन्ने गीत राख्दै म छुट्टिन्छु। र झन्नै भन्न बिर्सेको, सुरुवातमा गाइने दाजैले सारङ्गी रेड्दामा भन्ने गीत मैले सुन्नुभयो। तृष्णा गुरुङको शब्द र स्वर रहेको थियो, बिजु कर्माचार्यको संगीत संयोजन थियो यसमा। म अब चाहिँ आजको विषयसँग मिल्दो जुल्दो मुक्तक छोड्दै अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। एकोहोरो प्रेमले त जलाउँछ भन्छन्, पछि पनि कति लाग्नु गलाउँछ भन्छन्। एकोहोरो प्रेमले त जलाउँछ भन्छन्, पछि पनि कति लाग्नु गलाउँछ भन्छन्। अरूसँग उसले बोले खप्न पनि गाह्रो हुन्छ, यस्तो अनेक पिरै पिरले ढलाउँछ भन्छन्। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।